Class 8, Optimath, exercise 3, page number 47, part 3. It is saying find the value of this, find the value of this. हेर त के हुन्छ यहाँ, a plus b को होल स्क्वायर के छ, a plus b को होल स्क्वायर हामीले थाहा छ, a plus b को होल स्क्वायर बराबर के हुन्छ, a square plus 2a, यो 2ab, ab plus b square हुन्छ। A square plus 2ab plus b square हुन्छ। त्यस्तै यहाँ गर तिमीहरूले त के भयो, a plus b को होल स्क्वायर, यो ए भयो, के ए भयो, यो बी भयो। हेर भइहाल्छ यहाँ a square plus 2, 2 को 2 भयो, ए को मतलब रुट थ्री, आ बी को मतलब रुट टू प्लस रुट टूको स्क्वायर भयो। अब हेर तिमीहरू, अब यो रुटमा छ, स्क्वायरमा छ, त यो र यो कट्यो, 3 भइहाल्यो। के भयो, 3 भयो। यहाँ र तिमीहरू 2 यसमा गुणा गर्ने त रुट टू छ, रुट थ्री छ, रुट टू छ, त्यो के भयो, रुट सिक्स, के भयो, रुट सिक्स। अनि यता के भइहाल्छ, रुट यो छ, रुट टू छ र स्क्वायर छ, यो र यो कट्यो, के भयो, रुट, के भयो, रुट, के भयो, टू, के भयो, टू। अब हेर तिमीहरूले 3 र 2 जोड्ने के भइहाल्छ, 5 प्लस 2 रुट टू रुट सिक्स भयो, एन्सर भयो। ल भयो। अब हेर तिमीहरूले, अब बीमा कतिमा हो, बीमा, ल बीमा छ 2 root three plus 3 root टूको whole square, यो पनि ए प्लस बीको होल स्क्वायरको टर्ममा छ, ए प्लस बीको होल स्क्वायरको टर्ममा छ। त हेर तिमीहरूले के हुन्छ, यो ए के भयो, ए भयो, के भयो, ए त 2 रुट भयो, ए स्क्वायर भयो, यसपछि 2 2 अनि 2 एबी, 2 एबी, टूको टू भयो, ए को मतलब यति, ए को मतलब यो भयो 2 रुट थ्री भयो, इन्टु 3 रुट टू भयो, 2 एबी, 2 ए, यो ए भयो, यो बी भयो, यसपछि 3 रुट टूको स्क्वायर भयो। अब हेर तिमीहरूले यहाँ स्क्वायर छ, 2 रुट टू रुट थ्रीको स्क्वायर छ, यो कति हुन्छ, यो टूको स्क्वायर, टूको स्क्वायर, टूको स्क्वायर फोर, 2 को स्क्वायर 4 भयो आ रुट 3 को स्क्वायर 3 भयो। रुट 3 को स्क्वायर के भयो? 3 भयो। यसपछि यहाँ 2 दुना 4 तिया 12, 2 दुना 4 तिया 12, 12। अनि हेर यो रुट 3 छ आ रुट 2 छ त के भयो? रुट 6 भयो। अब हेर यहाँ 3 को स्क्वायर छ त 9 भयो। अनि रुट टूको स्क्वायर, रुट टूको स्क्वायर त के हुन्छ? रुट खतम भइहाल्छ अनि भइहाल्छ 2 भयो। अब हेर तिमीहरूले के भइहाल्छ यो 4 तिया 12, 12 प्लस 12 रुट 6 यो कति हुन्छ? 9 दुना 18, 18 भयो। अब हेर यो र यो जुट्छ, कति भइहाल्छ? 30 प्लस 12 रुट 6, 12 रुट 6 एन्सर भयो। ल यसपछि सी नम्बर बनाउने। यहाँ छ नम्बर सीमा 3 root 5 minus 4 root 3 को होल स्क्वायर। हेर 3 root 5 minus 4 root 3 को होल स्क्वायर हो। अब हेर अर्थात् यो ए माइनस बी को होल स्क्वायर टर्ममा छ। अब हेर तिमीहरूले हेर यहाँ हेर फर्मुला हेर तिमीहरू कति भइहाल्छ यहाँ ए माइनस बी को होल स्क्वायर कति हुन्छ? हुन्छ ए स्क्वायर माइनस 2 ए को ए आ बी को बी अनि प्लस बी स्क्वायर। यो फर्मुला के हुन्छ? फर्मुला हुन्छ। यसै टर्ममा तोड्ने यसलाई के भयो यहाँ 3 रुट 5 को स्क्वायर, यो ए भयो, ए स्क्वायर माइनस 2 ए को मतलब 3 रुट 5 अनि बी को मतलब यो भयो, बी को मतलब यो भयो 4 root 3, 2 2 A B, 2 A B plus B square मतलब 4 रुट 3 को स्क्वायर भयो। अब हेर तिमीहरूले यहाँ स्क्वायर छ त 3 को स्क्वायर के हुन्छ? 9। रुट 5 को स्क्वायर 5 हुन्छ, रुट 5 को स्क्वायर 5 हुन्छ। अब हेर यसपछि 4 4 अब गुणा यसमा 2 तिया 6, 2 तिया 6, चौको 24 भयो, 24। अनि रुट 5, रुट 5 र रुट 3 कति हुन्छ? रुट 15 हुन्छ। यसपछि यहाँ के छ? यहाँ छ 4 रुट 3 को स्क्वायर छ, त 4 को स्क्वायर कति? 4 को स्क्वायर के हुन्छ? 16।
4 को 16 हुन्छ, इन्टु 3 को स्क्वायर 3 हुन्छ। अब हेर तिमीहरूले यसमा गुणा गर, कति भइहाल्छ? 35, 9 पचे 35, 9 पचे 45, के हुन्छ? 45, पानमा 45, पानमा 45, के भयो? 45 भयो। यसपछि यहाँ 24 रुट 15, यसपछि हुन्छ यो 16 तिया 48, 16 तिया 48 भयो। अब हेर तिमीहरूले, अब हेर यसलाई र यसलाई जोड, कति भइहाल्छ? के हुन्छ? 45 र 48 93 माइनस 14 रुट 15, यो भयो एन्सर। के भयो? एन्सर भयो। ल यसमा आऊ तिमीहरूले नम्बर डीमा, नम्बर के? डीमा। ल ल यहाँ छ 4 रुट 5 माइनस 5 रुट 3 को होल स्क्वायर। अब हेर यसलाई, यो पनि छ ए माइनस बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायर। हेर तिमीहरूले 4 रुट 5 को स्क्वायर माइनस 2 ए को मतलब यो भयो, ए को मतलब यो भयो, यो 4 रुट 5, बीको मतलब यो भयो, यो बीको यो भयो, लेख्ने 5 रुट 3 प्लस 5 3 को होल स्क्वायर भयो। अब हेर तिमीहरूले, अब हेर तिमीहरूले, अब हेर चारको स्क्वायर छ, यहाँ चारको स्क्वायर छ त 16, रुट 5 को स्क्वायर छ त 5, ठिक छ। अब हेर तिमीहरूले यहाँ 2 इन्टु 4 इन्टु 5 छ, गुणा गर्ने त 2 चौको 8, 8 पचे 40, 2 चौको 8 पछि 40 भयो। अनि हेर तिमीहरूले यहाँ के भइहाल्छ यो 5 5 यहाँ 15, यो रुटमा 5 छ, यहाँ 3 छ, त्यो के भयो? 15 रुट 15 रुट 15 भयो। यसपछि 5 को स्क्वायर छ, त्यो के भइहाल्छ यो 25, अनि रुट 3 को स्क्वायर छ, त्यो के भइहाल्छ यो 3, के भइहाल्छ 3 भयो। अब यति यसमा गुणा गर्ने 16 पचे 80, 16 पचे 80 भयो, माइनस 14 रुट 15 प्लस 25 यहाँ 75, 25 यहाँ 75। अब हेर, अब यस 80लाई र 75लाई जोड्ने कति भइहाल्छ?
त 150, 5 55, 155, 155 के हुन्छ? 155 माइनस के 40 रुट 15 भयो। अब हेर, यो भयो, यो के भयो? एन्सर भयो। कमन लिन्छ, यसमा कमन लिन्छ त अरू त्यो पनि चल्छ। कमन कति लिने यसमा? हेर, कमन लिने, यदि कमन लिन्छ त के कमन लिने यसमा? त 5 कमन, 5 कमन, 5 कमन, 5 कमन ल्याऊ। त्यहाँ के बाँचिहाल्छ यहाँ? 31, 31 पछि 155, 31 माइनस 5 कमन ल्याऊ, त्यो के बाँच्छ यहाँ? 8 अनि रुट 15 भयो। ल, यति लेख पनि भइहाल्छ, यति लेख पनि भइहाल्छ, ठिक छ। ल, अब तिमीहरू अर्को नम्बरमा यहाँ छ, नम्बर 7 मा छ कम्पेयर the given surd. यो डिग्री 3 रुट 25 एन्ड डिग्री 2 रुट 7, यसलाई कम्पेयर गर्नु छ। अब हेर तिमीहरूले त्यहाँ यहाँ 3 छ, यहाँ केही पनि छैन भने के बुझ्ने? यहाँ 2 के छ? 2 छ। यहाँ के छ? 2 छ। 3 र 2 को एलसिएम, 3 र 2 को एलसिएम निकाल्ने। एलसिएम कति हुन्छ? 3 र 2 को एलसिएम कति हुन्छ? भाग लाग्दैन र हुन्छ। एलसिएम कति हुन्छ? एलसिएम 3 गुणा 2 बराबर 6। एलसिएम कति हुन्छ? 6 भइहाल्छ। अब हेर, अब यता हो, अब नाउ यहाँ लेख्ने यति छैन। यसमा हेर तिमीहरूले एलसिएम त 6 छ। अब हेर यहाँ के लेख्ने? यहाँ 25 लेख्ने हैन। अनि यहाँ 3 छ त 3 ले 6 मा भाग गर, 3 ले 6 मा भाग गर्ने कति हुन्छ? 2 आउँछ। त लेख्ने यहाँ 2 गुणा 3, 2 गुणा 3 लेख्ने, यता लेख्ने 2 गुणा 3 भयो। अब हेर त 2 आयो, यसमा 2 आयो त 2 ले यसमा स्क्वायर गर्ने, 2 ले यसमा के गर्ने? स्क्वायर गर्ने। यहाँ 2 आयो त 2 ले स्क्वायर गर्ने, कति भइहाल्छ? हेर यो 3 2 6 भयो, अनि के भइहाल्छ? 25 को स्क्वायर कति? 25 स्क्वायर 625, ठिक छ। अब हेर यसपछि अरू उतार तिमीहरूले यहाँ छ 2 डिग्रीमा 2 छ रुट 7। अब हेर तिमीहरूले, अब हेर तिमीहरूले यहाँ 2 छ त 2 मा यसमा भाग गर्ने 2मा यो छ, यहाँ 6मा 6, एलसिएम 6 छ, 2मा 6मा 2ले भाग गर्ने कति हुन्छ? 3 आउँछ। के आउँछ? 3 आउँछ। भयो त लेख्ने यहाँ 2 गुणा 3 लेख्ने, 2 गुणा 3। यहाँ के छ? यहाँ 7 छ। के छ? 7 छ। अब हेर, त्यहाँ 3 आयो, डिग्रीमा 3 बढ्यो त यहाँ 3 लेख्ने भयो। अब हेर तिमीहरूले, अब हेर त भइहाल्छ यो 6 अनि 7 क्युब कति हुन्छ? 7 गुणा 7 गुणा 7 गुणा गर यसमा 6 सत 49, 6 सत 49, 7ले गुणा गर्ने भयो। ल यहाँ कति भयो? 49मा 7लाई गुणा गर्छ त 343, 343 भयो। त कति भयो यो? डिग्री 6 रुट 343, यहाँ 6 डिग्री 6 रुट 625। यसमा कुन ठुलो कुन सानो, यसमा र यसमा कुन ठुलो छ र कुन सानो छ? हेर, यो ठुलो छ, यो सानो छ। त लेख्ने यहाँ लेख्ने यसको मतलब यो भयो, यसको मतलब यो भयो। त के लेख्ने यो यहाँ 3 अनि रुट 25, यसले यता लेख्ने रुट 7 भयो। कुन ठुलो छ? यो ठुलो छ। त लेख्ने यहाँ यस्तो, यो ठुलो छ, यो सानो छ। अत यो ठुलो छ र यो सानो छ भयो। ल सम्झिहाल तिमीहरूले। यसलाई कम्पेयर गर्ने, के गर्ने? कम्पेयर, कुन ठुलो छ कुन सानो छ। अब हेर तिमीहरूले, यहाँ डिग्री 4 छ, यहाँ डिग्री 3 छ। यसको एलसिएम के निकाल्ने? एलसिएम। त 4 को र 3 को एलसिएम कति हुन्छ? हेर, 4 र 3 भाग लाग्दैन त गुणा गर्ने के हुन्छ? LCM equal to 4 गुणा 3 बराबर कति हुन्छ? 12 भयो। अब हेर तिमीहरूले, यसपछि ल यसले यहाँ लेख हो, लेख यहाँ 4 अनि यहाँ 5 छ, रुटमा 5 छ। हेर यहाँ लेख तिमीहरूले, लेख 5 भयो। यहाँ 4 छ, त्यहाँ 4 लेख, गुण। हेर 4ले, यो 4ले 12मा भाग गर्ने, 4ले 12मा भाग गर्ने कति आउँछ? के आउँछ? 3 आउँछ। त 3ले यसमा गुणा गर्ने, 3 आयो त 3ले यसमा क्युब गर्ने भयो। अब हेर तिमीहरूले कति भयो?
4 3 12, 12। कति छ? 5, 5 क्युब छ त 5 गुणा 5 गुणा 5 कति हुन्छ? 125। यसको मतलब यति भयो। अब यसलाई लेख्ने 3, यहाँ 4 छ। अब हेर तिमीहरूले, ल तिमीहरूले यहाँ 3 छ, 3 लेख्ने, यहाँ 4 छ, 4 लेख्ने। अब हेर, 3ले 12मा भाग गर्ने, 3ले 12मा भाग गर्ने, 3 चौको 12, 3 चौको 12, 4 आउँछ, यहाँ 4 लेख्ने भयो, यहाँ पनि 4 लेख्ने, बढ्यो त्यहाँ लेख्ने, पावर लेख्ने। यो के भइहाल्छ? यो 3 चौको 3 चौको 12 हो, अनि 4, यसको पावर 4 छ, मतलब 4 गुणा 4 गुणा 4 गुणा 4 कति हुन्छ? 4 चौको 64, 4 चौको 4 चौको 16, 4 चौको 16, यहाँ 4 चौको 16, 16मा 16लाई गुणा, 16मा 16लाई गुणा गर्ने कति आउँछ? हेर कति आयो? 256 भयो। यहाँ के छ? यहाँ 12 डिग्री रुट 125, यहाँ 12 डिग्री रुट 256। यो ठुलो छ, यो सानो छ, यो ठुलो छ, यो सानो छ। यहाँ लेख्ने, यहाँ लेख यो 12 अनि 125, यहाँ लेख 12 256। कुन ठुलो छ? यो ठुलो छ, यो ठुलो छ त यस्तो लेख्ने, ठुलोतिर मुख आ सानोतिर सुइरो, सानोतिर सुइरो आ ठुलोतिर मुख हो लेख्ने। अब हेर, अर्थात् यसको मतलब के भयो? यसको मतलब भयो 4 डिग्री 4 रुट 5। यता के भयो? यता डिग्री 3 रुट 4 भयो। अब हेर, अर्थात् यो ठुलो छ, यो सानो छ, यो ठुलो छ, यो सानो छ, यो ठुलो छ, भयो, एन्सर भयो। ल सम्झिहाल तिमीहरूले। यहाँ छ डिग्री 3 रुट 18 र डिग्री 6 रुट 144, यसलाई कम्पेयर गर्नु छ, तुलना गर्नु छ। त हेर तिमीहरूले, यहाँ 3 छ, यहाँ 6 छ, यसको एलसिएम के निकाल्ने? एलसिएम, यसको एलसिएम के हुन्छ? 3ले लगाऊ, 3 एकमा 3 3 दुना 6, कति भयो एलसिएम? एलसिएम बराबर 3 इन्टु 2 बराबर 6, यति भयो। अब हेर, अब यसलाई यहाँ लेख। नाउ यो के छ? 3 डिग्री 3 छ, यहाँ रुटमा छ 18, भयो। अब तिमीहरूले यहाँ लेख, तिमीहरूले यहाँ 6 छैन, 6 छ हैन, यहाँ 3 छ त 3 लेख्ने भयो। अनि 3 ले यसमा भाग गर्ने, 6 भट्गा 3 कति हुन्छ? 2। कति आउँछ? 2 आउँछ। हो, यहाँ लेख्ने 2। अब हेर 18 छ, 18, यहाँ 2 आयो बाहिरबाट, यहाँ लेख्ने स्क्वायर, स्क्वायर भयो। अब हेर अर्थात् यो भयो 6 भयो, अनि 18 को स्क्वायर, 18 को स्क्वायर कति हुन्छ? 18 गुणा 18 गुणा 18, 18 गुणा 18 कति भयो? 18 को स्क्वायर 18 गुणा 18 मतलब 324, 324 भयो। अब यता लेख, यहाँ छ, यहाँ 6, डीमा 6 छ, रुटमा 144 भयो। अब हेर यहाँ लेख 6 लेख, यहाँ 144 लेख। अब हेर 6मा 6ले भाग गर्ने, 6मा 6ले भाग गर्ने के हुन्छ? 6मा 6ले भाग गर्छ त कट 1 आयो, कति आयो? 1, एकले गुणा गर्ने भयो, 1 आयो। अब 1 आयो त यहाँ 1 लेख्ने, यहाँ के लेख्ने? 1। अर्थात् कति भयो यो? 6 को 6 भयो, 6 को पावर 1 छ, ए 144 को पावर 1 छ, 144 को पावर 1 छ, त्यो के भयो? 144 भयो। अब हेर तिमीहरूले, अब यसो हेर त तिमीहरू, यसमा र यसमा कुन सानो छ कुन ठुलो छ? यो ठुलो छ, यो सानो छ, यो ठुलो छ, यो सानो छ। मतलब यसको मतलब यो भयो, अर्थात् अत 3 डिग्री 3 रुट 18, यहाँ के छ? 6 रुट 144। अब हेर कुन ठुलो छ? यो ठुलो छ, यो सानो छ, यो सानो छ, त्यस्तो गर्ने। यो ठुलो छ, लेख ल, यो ठुलो छ, यो सानो छ, ठुलोतिर मुख आ सानोतिर तेर्सो, तेर्सो भाग सानोतिर र मुख ठुलोतिर, ठिक छ? ल सम्झिहाल त्यो। यसपछि अर्को नम्बर, यसलाई कम्पेयर गर्ने, कुन ठुलो कुन सानो। अब हेर तिमीहरूले यहाँ एलसिएम लेख ल, यहाँ 4 छ, यहाँ 3 छ, त 4 3 को एलसिएम कति हुन्छ? 4 छ, यहाँ 3 छ, त डिभाइड हुँदैन, डिभाइड हुँदैन, त लेख्ने एलसिएम, एलसिएम के हुन्छ? 4 गुणा 3 बराबर 12, एलसिएम 12 भयो। अब हेर नाउ यहाँ के छ? यहाँ 4 छ हैन, 4 रुट 3 छ, डिग्री 4 रुट 3 छ, बराबर के भइहाल्छ यो? हेर यहाँ लेख्ने रुट, यहाँ रुटमा 3 लेख्ने भयो। यहाँ 4 छ, 4ले के लेख्ने? 4। 4ले यसमा भाग गर, 12मा 4ले भाग गर, के हुन्छ? 4 तिया 12, 3 आयो, यहाँ लेख्ने 3, त्यहाँ पनि लेख्ने पावर 3, यहाँ 3 आयो त पावर 3 लेख्ने। कति भयो? 4 तिया 12, 4 तिया 12। अब 3 को 3 छ त 3 तिरका 9 तिरका 27 भयो। डिग्री 12 रुट 27। अब हेर, अब तिमीहरूले उतार यहाँ 4 छ। अब हेर तिमीहरूले, अब हेर त लेख्ने यहाँ 4 छ, यहाँ 3 छ। अब हेर यहाँ 3 छ त 3ले 12मा भाग गर्ने, 3ले 12मा भाग एलसीएममा भाग गर्ने के हुन्छ? 4। के हुन्छ? 4 हुन्छ। त लेख्ने यहाँ 4, त्यहाँ पनि दिने 4, पावर 4 भयो। अब हेर यहाँ के भयो? यो 4 तिया 12, 4 तिया 12, 4को पावर 4, 4 गुणा 4 गुणा 4 गुणा 4 कति भयो? हेर कति भयो? 4को पावर 4 त 256 भयो। भयो। अब हेर यसमा हेर, यो छ डिग्री 12 रुट 27, डिग्री 12 रुट 256। यो सानो छ, यो ठुलो छ। त लेख्ने यहाँ अत यहाँ के लेख्ने? 12 डिग्री 12 रुट 27। अनि यहाँ लेख्ने 12 डिग्री 12 रुट 556 भयो। अब हेर कुन सानो छ कुन ठुलो छ? यो ठुलो छ, यस्तो लेख्ने, सानोतिर टुप्पो ठुलोतिर मुख, ठुलोतिर मुख भयो। अर्थात् यसको मतलब के भयो? यसको मतलब भयो यो डिग्री 4 रुट 3। यसको मतलब के भयो? रुट डिग्री 3 रुट 4 भयो। ल यस प्रकार यो बन्यो। ल यसलाई सम्झिहाल। अब बाँकी हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।